पछि यहाँ मसल अलिकति बिल्डअप गर्नु पर्यो भनेर साथीहरू जिम गर्न आएका छन्। दुईजना सशक्त जिम खेलाडीहरू यहाँ उपस्थित भएका छन्। बहिनीको चाहिँ निकै मसल आइसकेको छ। बहिनी जिम तानु होइन? बहिनी जिम खेलौँ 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 खेलौँ, जिम यही हो, खेल्नु पर्ने नि बेला यही हो। अब जिम अलिअलि नगरे त कहाँ हुँदै हुँदैन नि। दादा कस्तो खालको जिम गर्ने हो? त्यस्तो खालको? ल हो त सुतेर गर्नु, सुतेर देखाउनु, सुतेर देखाउनु, जिम सुतेर देखाउनु। र धेरै दिनको अन्तरालपछि अब यो अलिकति डाइटिङ पनि गरेका छन् उनीहरूले र अलिकति जिम नगरिकन प्रोटिन पाउडर खाएर आएका छन् उनीहरू, सशक्त भएर आएका छन्। जिम गर्नको लागि सशक्त भएर आएका छन् उनीहरू। ल बहिनी जिम गरेर देखाइदिउँ त, अलिकति जिम गरेर देखाइदिउँ त बहिनी। दादा लु सुतेर जिम गर्नु, सुतेर जिम गर्नु। अहिलेदेखि नै अलिअलि मसल बनाएन भने त पछि त हाम्रो जस्तै भुँडी ठुलो मसल कम्ती हुने रहेछ। अब यही मसल राम्रो भएकै बेला जिम गऱ्यो भने बहिनीहरूलाई राम्रो हुन्छ भनेर यहाँनिर हामीले तालिमको लागि यहाँनिर ल्याएका छौँ। र तालिमका महासञ्चालक हुनुहुन्छ यहाँ मोहन अधिकारीज्यू। उहाँ चाहिँ अहिले नुहाउन जानुभएको छ जिम धेर खेलाएर, र उहाँ चाहिँ सञ्चालक हो। यस्ता फलामका उपलब्ध हुने सबै सामानहरू चाहिँ उहाँले ल्याउनुहुन्छ, तर जिम मात्रै गर्नुहुन्न, त्यही मात्रै नराम्रो छ। अर्थोक चाहिँ उहाँको राम्रो छ। बहिनी गलियो, टायर्ड भयो, टायर्ड भयो, गरौँ गरौँ, अझै गर्नुपर्छ। वर्कआउट त राम्रो गर्नुपर्छ, किनभने चाहिँ पसिना आउने गरी गऱ्यो भने मात्रै यो चाहिँ मसला अलिअलि दुखाउनुपर्छ, अनि मात्रै चाहिँ जिमको राम्रो हुन्छ, सफलता हासिल गर्न सकिन्छ क्या। एकै दिन त कहाँ हुन्छ र, धेरै दिन प्रयास गर्नुपर्छ नि, धेरै दिन प्रयास गर्नुपर्छ नि। जाउँ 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 जाउँ, दुईजनै जाउँ, दुईजनै जाउँ। $48 यसरी हामी ग्यास आयौँ। म नमस्कार गरेर बसिरहेको छु।
त्यो कति भन्नु नि तपाईँ?
म चाहिँ $55 है यसरी ग्यास कार्निभलमा हामी ग्यास हालिरहेका छौँ र जम्मा 20-22 ग्यालोनसम्म जान्छ यसमा। र कति पैसा लान्छ आज हाम्रो, कति पैसा चुना लाउँछ भन्ने खालको चाहिँ हाम्रो बाँकी नै त हो यो, आखिर क्रेडिटमा त हालिरहेको छौँ, कसैले पैसा तिर गर्दैन, सबै बाँकी हो। र कति बाँकी लाउँछ होइन, कति बाँकी लाउँछ भनेर हामीले अनुमान गर्दैछौँ।
मैले चाहिँ 48
दर्शकहरूले पनि अनुमान गर्न सक्नुहुन्छ। अब पुरै भरेर पित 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 गर्दाखेरि हामीले ल्याएको होइन, मान्छे ठेलेर उता यता चाहिँ ठेलेर ल्याएको हामीले। र यसरी चाहिँ हामी गर्दैछौँ। $17 आयो। राम राम हरे शिव भनेर हामी चाहिँ भगवान्को नाम जपेर बसिरहेको छौँ, किनभने धेर ननगाइदिए, धेर ननगाइदिए भनेर गयो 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 गयो।
18 पुग्दैछ। पज गर्नु नि भिडियो अहिले फेरि कन्टिन्यू गर्नु।
कति ग्यास खान्छ भनेर 47 भनेको छ भन्छ, मैले 52 भनेको छु होइन।
मैले 47 भनेको छ, उहाँको
कसको पुग्ने भनेर हामी हेर्दैछौँ। भान्साको कटिसक्यो कार्निभलमा 51 मेरो राइट।
51।
खेलाइदिनु त गुडिया, खेलाउनु त हो, बहिनीलाई दिनु त,
बहिनी खेलाउँदै अरे।
बहिनीलाई दिनु त,
छोड्दैन बुढीलाई, छोड्दे।
ताली बजाउनु, ताली बजाउनु, गीत गाउनु। यतै भए, यतै भए, ल ल भेटे, यतै आएन नानी। ए नानी खोइ हौ, नानी खोइ हौ, नानी खोइ हौ, नानी यहीँ आइपुगे। ए के छ हालखबर? सन्चो सुबिस्तै? बुवा आमालाई सन्चै छ? सन्चै छ सबैजनालाई? पिकाबुलाई कस्तो छ? पिकाबुलाई सन्चै? ए ल ल ल ल, सबैलाई राम्रै छ? आए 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 डल्ली, यता यता डल्ली। पिकाबुलाई कस्तो छ हालखबर? ठिकै छ? खोइ पिकाबु, जरा फेरि बजाइदिनु त। कस्तो छ पिकाबुलाई? ठिकै छ? गीत हो। जय। आमा गिटार बजाउनु भयो, त्यो सक्यो अरे। आमाले जय भन्नु भएन भनेर रिसाउँदैछ। अब एउटा गाइदिनु नि, अब मेरो फरमाइसमा एउटा गाइदिनु नि, एउटा गाइदिनु नि। आमाले गिटार बजाइरहनु भएको छ, गाइदिनु नि, एउटा गाइदिनु नि, एउटा गाइदिनु न। अब नानी पनि चढेर जाँदैछ, माथि पुगिसक्यो। ए छैन छैन, एउटा गाइदिनु न मेरो लागि, एउटा गाइदिनु न दादा। आमाको गिटार सकिएकै छैन नि त। लु त गाइदिनु त, एउटा गाइदिनु त। नानी त्यहाँ पुग्यो। ए खै पिकाबु, पिकाबु कहाँ छ? ए पिकाबु फाल्ने, पिकाबु लड, पिकाबु लड, खोइ पिकाबु, पिकाबु लड, यहाँ छ पिकाबु। ए पिकाबु लड, पिकाबुलाई लड्न दिनु हुँदैन, बेबी हो। ए ल लडाइ पो हाल्यो त। ए स्विमिङ गर्न आउँ, ए स्विमिङ गर्न आउँ।
त्योबाट यहाँ सर्भिस गरेर हामीले सक्थ्यौँ भन्दाखेरि चाहिँ
भान्जा स्विमिङ गरेर टायर्ड भएर बसेको तिमी? ए नानीहरू स्विमिङ गर्दैछन्, ल स्विमिङ गर, ए स्विमिङ गर।
अनि त्यहाँबाट त्यो लोन सर्भिस नगर्न भन्दाखेरि चाहिँ यिनीहरूलाई सर्भिस गर्न दिएको छ अहिले चाहिँ। अब जस्तै 22बाट चाहिँ जति पनि फेडरल सर्भिसमा काम गर्ने थिए कस्टमर सर्भिसका रिप्रेजेन्टेटिभहरू, तिनीहरूको चाहिँ जब गयो।
आ तिमीहरू 8 फिटमा गर त, 8 फिटमा गर्दैनौ? यता 8 फिट छ भनेर डराएर 3 फिटमा मात्रै गरेर आज।
तर उसले चाहिँ के भनेको छ भने अरूतिर पनि हामी के के गरेर जब मिलाइदिन्छौँ भनेर चाहिँ हाम्रोमै हाल्छ।
के साह्रो डराएको नि? ल अब ठाडो पर्छ त।
तर हाम्रो चाहिँ त्यो मात्रै होइन नि त, फेडरल प्राइभेट सबै गर्छौँ।
अनु होइन ठाडो पर्ने, ठाडो पऱ्यो कि हो?
अनि जस्तै अब डिपार्टमेन्ट अफ एजुकेसनले मात्रै दिँदैन क्या फेडरल लोन।
खुट्टा माथि गरेको हो? लु त फेरि त खुट्टा माथि।
फेडरल लोन भनेको चाहिँ प्राइभेट ब्याङ्कले पनि दिन्छ। अनि दुई प्रकारका लोन हुन्छ, एउटा चाहिँ एफएलएस हुन्छ, एफएफइएलपी, अनि अर्को चाहिँ जिएमडी नै के भन्ने हुन्छ।
वा खुट्टा माथि गर्न सक्दो रहेछ नि उसले त। साह्रै खतरा छ, साह्रै खतरा छ। ल हामी चाहिँ गलेर बसेको है, स्विमिङ गरेर गलेर बसेको।
त्यो एफएफइएलपी भनेको चाहिँ के हो भने federal loan own by a private bank.
आवाजले पनि खेलो आज, टन्नै खेलो।
तर त्यो।